Hello, good morning guys and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ। तपाईँ हो र कोटेश्वर? कोटेश्वर हो? आउनु आउनु। आरा विश्वास हो होइन है? कहाँ छ त मेरो प्यासेन्जर? होइन भन्छ त कोटेश्वर त कोटेश्वरै जानुपर्ने मान्छे पनि तपाईँहरू हो। अनि अहिले चाहिँ बिहानको कति बजेको छ भन्दा ठ्याक्क 8 बज्नु लाग्यो अहिले है, 7:58 भएको छ गाइस, 7:58 भएको छ। म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन पनि आएँ है, अब गइहालौँ। 11.5 किलोमिटरको छ यहाँ जानुपर्ने। बस्नु बस्नु, जाँदा हुन्छ हामी होइन? ल जाउँ है।
अगाडि त्यहाँ उतैनिर हुनुहुन्थ्यो।
कहाँनिर?
उता नै उता रुख थियो, त्यहीँनिर हुनुहुन्थ्यो।
उतै गयो रुख,
रुखहरू छ त्यहीँनिर हुनुहुन्थ्यो अगाडि।
उ त्यहाँ पारी पारी उतातिर
हजुर।
के गर्नु त अब त यार, उता जानै झ्याउ हुन्छ फेरि। अहिले व्यस्त छ अरे फेरि, कहाँ हो त खै अब? पैसा फेरि बोकेको छैन अरे उसले, फोन पनि छैन अरे।
जडीबुटी रहेछ क्या यता सुनेर आउनु न।
अघि भन्नुपर्छ नि मलाई। अनि
अगाडि थाहै थिएन क्या, त्यो दाइलाई कल गरेको अनि त्यो त यो भन्नुभयो, अगाडि कोटेश्वर भन्नुभएको थियो त्यसलाई।
जो कहाँनिर हुनुहुन्छ?
हामी फोन लिएर छौँ।
म नि ठ्याक्कै यहाँ पुलमै छु त।
कहाँनिर?
जडीबुटीको अझ अगाडिको पुलतिर हो क्या हो, चोकतिरको,
हजुर हजुर।
चोकतिरकोमा हो। ए ल ल, ऊ त्यहाँ रहेछ। अनि म त आकाशे पुलमा पो हेरेर आएँ क्या। ल धन्यवाद।
त्यही हो नि जडीबुटी चोक
अँ जडीबुटी चोक ऊ त्यहाँ अगाडितिर हो नि, अँ त्यो आकाशे पुलतिर छ नि त्यहाँतिर हो।
अगाडि हो र।
मलाई यहाँ ल्याएर डुबाइदिइहाल्यो नि अब। हेर प्यासेन्जरले अघि नै भनेको भए अब सिधै तल आउनुहुन्थ्यो होइन। अब फेरि यो ठाउँबाट मान्छे त्यहाँ पर छ भने उता जानुपर्छ क्या, यस्तो झ्याउ हुन्छ लिन जानलाई नै। यता यो त्यही भएर यो अलि कोटेश्वर साइडतिर नि मलाई अलिक कम आउन मन लाग्छ क्या, कोटेश्वरतिर होइन, अनि यो जडीबुटीतिर क्या अलिक झ्याउ लाग्छ मलाई, अलिक म कमै आउँछु यो ठाउँमा पनि। माम कस्तो धुलो खाले। यो राइड चाहिँ मेरो 240 को थियो है, अनि 12 किलोमिटरको थियो। त्यो 240 रुपियाँ है, ठिकै छ। मुनि अब यता एकछिन आउनु पऱ्यो, टाइम वेस्ट भयो। अब यहाँ मुनिबाट अलि अब राइड पाउँछ होइन, तर माथि भएको भए चाहिँ अलिक सजिलो हुन्थ्यो क्या राइडहरू पाउनको लागि। अब यो ठाउँमा पाउँछ कि पाउँदैन, अब यो राइड अलिक कम नै छ है। ल ठिक छ, अब अर्को राइड हेरौँ। ए लाउनुहोस् त, ल भयो है। प्यासेन्जरलाई गरिदियो ड्रप है। यो चाहिँ 180 को थियो राइड, राम्रो थियो यो राइड यार। 8 किलोमिटरको 180 धेरै राम्रो दिएको थियो है। अब यो ठाउँबाट चाहिँ मान्छे चाहिँ अलि पाउँदैन, मैले चाहिँ हाई रेट हालिदिएको भएर चाहिँ मैले यो ठाउँमा आएको हो खासमा होइन, नभए चाहिँ अब अलि यो ठाउँबाट नि राइड अलिक कम पाइन्छ है। यो ठाउँबाट चाहिँ फेरि अब स्कुटर नै स्कुटर माग्छ क्या मान्छेहरूले, यस्तो एउटा हुन्छ स्कुटरै स्कुटर जाने, स्कुटरै स्कुटर चाहियो भन्छ है। अनि लिन गयो सामान त्यही त हो भने थाहा छ गाइजहरूलाई है, स्कुटर चाहियो मात्र भन्छ। मेरो यति सामान छ है, स्कुटरमा अटाउँछ अटाउँदैन होइन, बाँध्नु पर्छ पर्दैन केही पनि डिस्क्रिप्सनमा केही पनि लेख्दैन क्या। यति स्कुटर चाहिन्छ भन्छ, अनि अगाडि गयो त्यसपछि हुन्छ सामानको पोको है। स्कुटर भन्छ नि त, मैले चाहिँ अब बुढाबुढी होला, अब केटी मान्छे होला, एउटा सानो बच्चा छ होला भनेर म जान्छु होइन। लास्टमा के हुन्छ, यत्रो सामानको पोको भिराइदिन्छ क्या। अनि त्यस कारणले चाहिँ मलाई अलि यो ठाउँतिर आउन मन लाग्दैन, पोका मात्र लिएर जाने प्यासेन्जर हुन्छ क्या यो ठाउँबाट चाहिँ अलि। अनि त्यस कारणले वीर हस्पिटलतिर पनि म खासै आउन मन लाग्दैन, प्यासेन्जर पनि अलि भने जस्तो पाउँदैन, पाए पनि अब राइडरहरू सबै यता मान्छे लिएर आएको हुन्छ नि त, अनि थुप्रिरहेको हुन्छ, अनि हारालोस हुन्छ क्या राइड पनि। अब हेरौँ यहाँबाट अब पायो भने त पायो है, पाएन भने चाहिँ यहाँबाट निक्लिने हो है। फेरि रिक्वेस्ट हानौँ विश्वज्योति मलबाट, उ त्यहाँ छ विश्वज्योति मल, निर्मल मार्ग जानुपर्ने छ। 80 दिए त गइहाल्छु नि म भनेको, 80 दियो पनि है। ब्रदर हल्का साइड लगाइदिनु न, म त निक्लिन्छु ल, म निक्लिन्छु ल भनेको क्या, बाटै ब्लक गर्दैछ है ट्याक्सीले। ल यो ट्याक्सी आएर बाटो ब्लक भयो मेरो है। अब यहाँबाट जाउँ हामी विश्वज्योति मलबाट जानुपर्ने छ। म 4 किलोमिटर स्वयम्भू साइडतिर निर्मल मार्ग भन्छ त्यहीँतिर हो है। त्यहाँबाट नि रिक्वेस्ट पाउने चान्सेस हुन्छ क्या। जमल यो वीर हस्पिटल छ नि त्यहाँतिर अलिक कम आउँछु क्या। यो पनि अब ठक्क अब यहाँबाट उता यो स्वयम्भू साइडतिर जानुपर्ने भएर मात्र आएको हो म यता, नभए आउँदैन थिएँ। एउटा रिक्वेस्ट गर्ने मान्छे चाहिँ कहाँ छ त अब, रिक्वेस्ट त आयो है, कहाँ छ त मान्छे अब है?
तपाईँले सम्पर्क गर्नु।
औ कहाँनिर हुनुहुन्छ तपाईँ? छिटो गर्नु ल, ट्राफिकले यहाँ कराकरै छ क्या। ल कहाँ छ कहाँ मान्छे अब फेरि यार, हेत्तेरिका यस्तै गर्छ क्या, यस्तै समय त्यही भएर म यो ठाउँमा आउनु मन लाग्दैन क्या। मान्छे अब कहाँ हो कहाँ हो के भयो अब।
तपाईँ हो? अँ मै हो, छेसाङ होइन? आउनु।
सामान अट्यो।
अटाउँछ अटाउँछ, अगाडि दिनु त। के सामान मात्र लग्ने हो र?
म जाने।
ए हुन्छ, चाँडो गर्नु ल, जाम हुन्छ क्या यहाँनिर एकदमै। अरूभन्दा पनि ट्राफिकले ल्याङ ल्याङ गर्छ क्या। टक्क रेडी भएर होइन, सामान टक्क रेडी भएर बस्नुपर्छ क्या।
सामान रेडी थियो एउटा।
ए ल ल अँ ल त, ल भयो है। मैले चाहिँ फेरि एउटा राइड उठाएको छु है। यो राइड चाहिँ मेरो कतिको छ भन्दाखेरि 40 रुपियाँको छ है। यो चाहिँ छाउनी हस्पिटल जानुपर्ने छ, जुन चाहिँ डिस्टेन्स भनेको चाहिँ जाबो 800 मिटर छ क्या। यतिको अब डिस्टेन्स भएको राइड पाइराख्यो भने चाहिँ एकदम फाइदा हुन्छ है। काम पनि चाँडो होइन, जाम पनि हुँदैन यो ठाउँतिर। तर यस्तो राइड पाउँदैन र त। एउटा ब्रदरले भन्दा थियो लङ फाइदा हुन्छ कि सर्ट फाइदा हुन्छ भन्दा थियो कि अभियसली अब अहिले एकदम रेट एकदम घटेको छ होइन। 1-2 किलोमिटर मात्र जानु पऱ्यो भने त यो 40 रुपियाँको राइडले जितिहाल्छ नि त होइन। त्यस कारणले अहिले चाहिँ मैले पनि प्रायः सर्टै गरेर आएको छु क्या। लङ राइड चाहिँ अब पाएँ भने लङ राइडै हो अभियसली होइन, पाएन भने चाहिँ मैले चाहिँ अहिले चाहिँ सर्टै काम चलाइरहेको छु। अनि काम पनि राम्रै भएको छ, अब नपाउला भन्ने मात्र हो राइड चाहिँ होइन, तर चाहिँ फाइदा चाहिँ हुन्छ क्या, भाडामा चाहिँ जाँदैन। मैले पर किलोमिटर हुन्छ नि 19, मेरो अर्निङमा क्या पर किलोमिटर चाहिँ 20 रुपियाँ 19 रुपियाँ भइराखेको छ क्या। अनि सर्ट राइडै फाइदा छ, तर आफूलाई चाहिँ अब गर्न सक्नु पऱ्यो क्या। तपाईँ हो छाउनी हस्पिटल? ल आउनुहोस्, ल जाऊँ है। ई सेवा छ त्यो ए मैले फोनै गरेको छैन है।
नम्बर भन्नुहोस् न म
9832। ल हस्, thank you. ल यो 40को राइड पनि कम्प्लिट है। अनि अब मेरो अर्को प्यासेन्जर पनि उठिसक्यो है। यो चाहिँ क्युआर पेमेन्ट भनेको छ, पखनाझोल जानुपर्ने छ। यो पनि अब हल्का जाम हुने चान्सेस छ है पखनाझोलतिर यति बेला। यहाँतिर भए त जाम हुँदैन होइन, पखनाझोलतिर चाहिँ अलिक चान्सेस छ है जाम हुने अहिले। ल केही छैन, त्यही पनि गइदिउँ है। यो चाहिँ कति 2 किलोमिटरको छ है, पैसा चाहिँ 75 भनौँ न, 73 छ, 75 भनौँ। अब प्यासेन्जरले कि अब 75 दिन्छ कि 70 दिन्छ क्या। ल जे दिए पनि ठिक छ, फाइदामा छु म यो राइड है। मान्छे चाहिँ अब ठाउँमा लोकेसनमा छ कि छैन है। अब यस्तो यस्तो घरहरू भएपछि मलाई अलि अप्ठ्यारो लाग्छ कि हो कि होइन होइन, लोकेसनमा चाहिँ छ कि छैन जस्तो हुन्छ क्या। अब यो उकालोमा होला त, अब यहाँबाट त बाटो छैन भयो भने यही दुइटा घर कताबाट आउँछ है। ल आइम हेर त गरिदिउँ है। सीताराम। हेलो, म लोकेसनमा आइसकेँ है। ल बाटो छैन होला त्यहाँ त है। ल ल पखनाझोल जानुपर्ने छ अब। हजुर बस्नु त दाइ। ल भयो है, यतै हुन्छ है। ल ल हस्, धन्यवाद। ल यो मेरो 75को राइड पनि कम्प्लिट है। 2 किलोमिटरको थियो, जामसाम केही पनि छैन, एकैचोटि आइपुग्यो। मजाको राइड थियो यो पनि यार। सर्ट राइडै सर्ट राइड छ यार, कहाँ जानु त अब म। गङ्गालाल भनेपछि यो ठिक छ है। ल यो उठाउँछु म, ढलको म्युजिक स्टोर छ है, यतातिर पनि जाम हुँदैन। 1 किलोमिटरको बाटो छ, उठायो पनि है। लिन जान चाहिँ फेरि 800 मिटर छ है, जानुपर्ने चाहिँ 1 किलोमिटर मात्र छ। 40को राइड हो, खाली रोड छ। ल जाउँ, टक्क ढोकामा निक्लेर बस्नु नि, त्यत्रो टाढाबाट आउँदैछु यार होइन। झ्यापाएर यहाँ बस्यो भए त के हुन्थ्यो त यार। तपाईँ हो सेन्ट्रल एकाडेमी होइन त? ल बस्नुहोस् ल, एकछिन रोक ल। बाबु हो कि नानी हो तिमी? नानी हो न नानी हो। लाउनुहोस् त। ए ल है।
हजुर।
सामान 10 किलो स्कुटरमा अगाडि अटाउँछ त दाइ?
अटाउँछ, सानो कार्टुन हो एउटा।
ए ल ल हुन्छ ल। 10 किलोको सामान चाहिँ यो चाहिँ डेलिभरी गर्नुपर्ने छ है। 130 चाहिँ हाई रेट हानेर मैले 150मा उठाएको छु। अनि किलोमिटर चाहिँ जाबो जानुपर्ने छ, 6 किलोमिटर है त। यता हो हो ल सामान यो होइन। ल ल हुन्छ है। डेलिभरी नम्बर यतै हाले यसलाई मलाई रिसिभर नम्बर भनेको छ। अलराइट ल जाउँ अब। ल गङ्गोबु भित्रतिर चाहिँ एकदम राम्रो राइड छ यो है। त्यो भित्रबाट पनि राइड पाइन्छ है, भित्र गङ्गोबु साइडतिरबाट पनि। आज अब फ्राइडे भएर होला है, राइड राम्रै छ क्या।
यो चाहिँ अब डेलिभरी गर्नुपर्ने छ। मैले यो उता गङ्गबुतिर रहेछ यो सामान पुऱ्याउनु पर्ने, के स्विमिङ पुल भन्दैछ। अब त्यो त्यहाँ पुलनिरको स्विमिङ पुल जस्तो लागिरहेछ मलाई, अब हो कि होइन है। तर त्यहाँबाट चाहिँ राम्रो राइड पाइन्छ क्या। जब 6 किलोमिटरको छ है, अब नर्मल राइड गरेको भए अब 100 रुपियाँ हुन्थ्यो है, धेरै भए 110 हुन्थ्यो होला, हाई रेट हानेर पनि 115 हुन्थ्यो होला होइन। यो चाहिँ डेलिभरी भएको कारणले गर्दाखेरि चाहिँ 6 किलोमिटर चाहिँ मैले हाई रेट हानेर चाहिँ 150मा उठाएको छु है। ल जाउँ, सामान खासै गरौँ न रहेछ। यस्तो सामान भयो भने चाहिँ म जति नै बिहानदेखि बेलुकासम्म बोकेर हिँडिदिन्छु क्या। उठाउँछ उठाउँदैन
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
ला, कहिले सम्पर्क हुन्छ त अब?
केही क्षणपछि
एन्सरबाट ट्राई गरौँ है। ह्यात्तेरिका, यस्तो हुन्छ क्या डेलिभरीमा चाहिँ।
नम्बरमा अहिले सम्पर्क हुन
कुन चाहिँ जङ्गलमा गएर बसेछ त यार, फोनै नलाग्ने यार, सम्पर्कै हुन।
तपाईँले डायल गर्नुभएको
ल हेलो, अँ तपाईँले दिएको नम्बरमा त दाइ सम्पर्कै हुन सक्दैन भन्छ त।
तपाईँ ठ्याक्कै लोकेसनमा पुग्नुभयो?
अँ म ठ्याक्कै यहाँ लोकेसनमा आएर फोन गरेको, फोनै लागेन भने।
ए त्यो सन्तोष बेकरी छ नि त्यहाँ हेर्नु त, त्यही बेकरीमै दिने हो।
बेकरीमै हो?
अँ त्यही बेकरीभित्रै दिने हो।
ए हुन्छ हुन्छ, बेकरी त यहीँ चोकमै घुम्तीमै छ, त्यहाँनिर के गर्नु भएको छ, त्यहीँ लगेर दिनुपर्ने हो अरे। सामान आयो, फोनै लाग्दैन तपाईँको। तपाईँको 150 भएको छ ल दिदी। कहाँ जानुभयो मान्छे, कता हो? ए ल त 150 भएको छ ल। फोनै लाग्दैन त, कुन लास्टमा 30 होइन त? अँ सम्पर्कै हुन सकेन, सम्पर्क उतै फोन गरेको नि, यहाँ सन्तोष बेकरीमा जाऊ भने क्या।
फोन बिजी भइरहेको हुन्छ, त्यही भएर होला।
अँ ल एउटा रिक्वेस्ट आइरहेको रहेछ 122को है। यो के भन्छ त अब, गम्छा फुटबल ग्राउन्ड भनेको छ है। उठायो भने ल, मैले हाई रेट हानिनँ किनकि मलाई फाइदा थियो यो राइडमा है। अँ 6 किलोमिटरको 122 थियो, मैले चाहिँ हाई रेट हानिनँ, रेट राम्रै छ। झ्याममा उठाउने हो, हिँड्ने हो, सिधा बात नो बकवास। त्यो बक्स हुन्छ नि, क्यारी गरेर भित्रै लगिदिएको थियो मैले होइन। अनि फेरि केटाहरूले फेरि अब भित्र लग्नुपर्छ र भन्दा सोध्ला होइन, अब लिन पनि आउँछ कहिलेकाहीँ चाहिँ, अब लिन बोलाउँदा पनि हुन्छ, मान्छे लिन आउँछ होइन। केटी मान्छेहरू भयो भने चाहिँ म बोकेर लगिदिन्छु, अनि अरूहरूलाई पनि प्रायः मैले बोकेर लगिदिइरहेको नै हुन्छु। मान्छे यतै हो कि क्या हो, पठा हो भनेर सोध्नुपर्छ नि त मलाई। तपाईँहरू जस्तो लाग्थ्यो, अब के हो के हो। ल आउनु, गम्छा फुटबल ग्राउन्ड होइन त? ल हो र, नम्बर भन्नु त, यहाँबाट फोन गर्नु।
खोइ कहाँ हो?
त्यो माथि हो। ल ल ल
मन्दिरपट्टिबाट हो?
ल,
अलिकति माथि रहेछ।
ए भर्खरै गएको हो? ए भर्खरै गएको अरे। ल जाउँ। यता रहेछ, बल्ल आउँदै रहेछ। यहाँ त के हो, हिमालमा जस्तो लाग्ने यार।
त पुरै यो हिमालमै ल्यायो क्या आज त यार मलाई।
ओ ल
कति रुपियाँ छ?
125। याङ्गोमा कति उठ्यो तपाईँको? 90 रुपियाँ है, सस्तो छ याङ्गो। ल भयो है त। हँ चुरोट खाने हो भन्छ यार, चुरोट खाँदैन म। तिमी त जर्मन सेफर्ड जस्तो छ त। जर्मन सेफर्ड त होइन यार यो। हात्ते हात्दैन हात्ते आयो। ल कति तिखो तिखो दाँत हो फेरि, कति तिखो दाँत, कति तिखो दाँत हो फेरि, दाँत पनि कति तिखो रहेछ क्या। नउठा यार, उठाउँछ होला यो राइड अब। छ्या झ्याममा हानिदिइहालेँ रिक्वेस्ट है, उठ्छ जस्तो लागिरहेको छ भने होइन त, नभन्दै उठ्यो। I'm here है। यो चाहिँ टङ्गालतिर छ क्या भनेको होइन। आइया टङ्गाल मलाई मन पर्दैन है। हेलो, चाहिँचुइ छैन त यार। हेलो, अब म लोकेसनमा आइसकेँ है, यो हनुमान मन्दिरमा छु।
ए हस् हस्।
ल चाँडो गर्नु ल। ल नउठाएको भए म क्यान्सल गरिहाल्थेँ, तर फोन उठाइहाल्यो। टङ्गालतिर जानुपर्ने छ क्या। यो चाहिँ छ ठ्याक्कै 2 किलोमिटर छ, 40 रुपियाँ। पैसा त राम्रै छ होइन, राम्रो त अब ठिकै, अब किलोमिटरको 20 रुपियाँ छ, राम्रै छ। मान्छे चाहिँ कहाँ हो फेरि अब यार, ढोकामा आएर बस्दैन यार मान्छेहरू यार। म चाहिँ अब यो क्यान्सल गरिदिनु पर्ला जस्तो छ है, मान्छे चाहिँचुइ छैन। यो राइड चाहिँ मैले क्यान्सल गरिदिएँ है त। ठ्याक्क 47 भएको छ, 48सम्म आएन भने चाहिँ म यो राइड क्यान्सल गरिदिन्छु है त। तपाईँ हो? ए ठ्याक्कै आयो है।
हजुर
धेरै टाइम लगाउनु भयो त।
अझै पनि त्यहाँ आउँदैछ अरे कि बहिनी, अनि छोडेर हिँड्नु पर्ने उसलाई। अनि मैले ऊ आइसक्यो भनेर मैले फेरि बुक गरिहालेँ।
ए अँ
अनि ऊ आउँदै अझै आउँदैछ अरे एकछिन त, अनि ढोका अलिकति तानिराखेको
ए यही हो
हजुर अँ।
हुन्छ है। ए ल हस्, अँ ओर्लिनु ल, हेर्नु ल तल। अँ लग्नुहोस् ल, ल हस्, thank you. यो चाहिँ मेरो 40को राइड हो है। 50 रुपियाँ दिनुभयो, ठिकै छ। म वेट पनि गरेको थिएँ नि त यार होइन, एकछिन वेट गऱ्यो, 10 रुपियाँ एक्स्ट्रा दिनुभयो, ठिक छ क्या। कोही कोही हुनुहुन्छ हुन्छ फेरि अब वेट गराउने पैसै नदिने मान्छे नै हुन्छ क्या फेरि, त्यस्तो भयो भने चाहिँ झ्याउ हुन्छ है। डेलिभरी उठा बरु, ल उठायो है त। अब डेलिभरी गरौँ है। राम मन्दिरमा चाहिँ म जानुपर्ने छ है, डकुमेन्ट लिएर चाहिँ त्यो चाबेलको मुनिपट्टि हस्पिटल छ नि, त्यहाँनिर डेलिभरी गर्नुपर्छ सायद। अब त्यो डकुमेन्ट केही छ अरे। ल ल ल, के गरेको यार, डकुमेन्ट मात्रै लिएर जानुपर्ने छ। 2 किलोमिटरको 80 रुपियाँ, धेरै राम्रो छ है। अब अरू राइडभन्दा चाहिँ ठिकै छ बरु है। अनि त्यही भएर चाहिँ मैले रिक्वेस्ट हानेको, उठाउने जस्तो लाग्थ्यो है, उठाइहाल्यो। ल ठिकै छ, जाउँ। खैदिनुहोस् ल, यही हो लग्नुपर्ने।
डकुमेन्ट हो होइन, चाबेलको हेल्पिङ ह्यान्ड ओह्रालोमा ठ्याक्कै हेल्पिङ ह्यान्डमा गएर त्यो फोन गर्नु, त्यो अहिले रिसिभ गर्छ, मलाई क्युआर दिन्छ।
हजुर हजुर, ल हुन्छ। ओह्रालोमा होइन त? अँ ए ल, हाम्रो 80।
कति भएको छ अरे जुन डकुमेन्ट हो ठ्याक्क त्यो जो मान्छेको नम्बर छ उसैलाई मात्रै दिनु ल।
ए हुन्छ हुन्छ, ल ल। यो चाहिँ मेरो 80को राइड थियो है। त्यो ब्रदरले चाहिँ 100 हालिदियो मलाई। ल ठिकै छ, यो राइडबाट नि फाइदा भयो मलाई है। खासै टाइम लाग्दैन, सिधै जाने हो यहाँबाट खोलै खोला है। मजाको डेलिभरी पाएँ अहिले पनि। डेलिभरी नै फाइदा हुन्छ क्या, पायो भने त राम्रो ठाउँमा होइन, पायो भने त डेलिभरी नै फाइदा हुन्छ है। अब कहिलेकाहीँ चाहिँ वेट गर्नुपर्छ डेलिभरीमा चाहिँ, होइन त?
हजुर, मैले बुझाइसकेँ भनिदिनु।
ए हुन्छ हुन्छ, ल।
अन्त म पनि मेसेज गरौँला।
ए हुन्छ हुन्छ, ल हस् दाइ, दिदी दाइ पो भनिदिइरहेको।
ल हुन्छ भाइ।
ल एउटा मेरो रिक्वेस्ट उठाएको छ है। यो चाहिँ 11.5 किलोमिटर जानुपर्ने, मैले चाहिँ 95मा उठाएको छु है। 1-2 किलोमिटर घाटामा छ यो राइड चाहिँ, तर ठिकै छ। अघिको राइडहरूमा चाहिँ मलाई फाइदा छ नि त, अनि त्यस कारणले गर्दाखेरि ठिक्क ठ्याक्क हुन्छ है। अब यो प्यासेन्जर कहाँ छ त, अन my way गरिदिउँ, I'm here भने ल लिन गइदिउँ। अब ऊ त्यहीँतिर छ, मेन रोडमै छ है।
अँ लोकेसनमा आउनु न।
म लोकेसनमा आइसकेँ। यो कहाँनिर हो ठ्याक्कै? यो मुनिपट्टि रुखै रुखको मुनितिर हो,
कहाँनिर आउनुभयो?
तल यहाँ घुम्ने ओह्रालोमा छिरेर त मुनि आएको म।
ए रेड स्क्वायर छेउमा हो तपाईँ? अँ यहाँ म माथिबाट हेरिरहेको छु, एकैछिन ल आइहाल्छु।
ए ल ल ल, कहाँ रहेछ त? ल ठिक छ, लोकेसन ठिक ठाउँमै रहेछ। यति भएपछि ढुक्क होइन। ल रेडी भएर बस्थ्यौँ बरु घुमेर। यहाँबाट जानुपर्छ 11 किलोमिटर, जुन चाहिँ 195को छ। ठिकै छ, 195को अहिलेको घटाएर राखेको रेट अनुसार त ठिकै हो है। 105, 200 रुपियाँ नै भनौँ। के छ दिदी?
कति थियो अरे?
हाम्रो 195, 195 छ दिदी।
नेपालटार ब्रिज गराएको छु, त्यहाँबाट सानिमा ब्याङ्कबाट 1 मिनट उता हो ल भाइ।
सानीमा ब्याङ्क, ए हुन्छ हुन्छ, भित्र गल्लीमा हो।
अँ, देखाउनु न कि त्यहाँ।
ए हुन्छ, हजुर
195 है। ल, 200 हाल्दैछु है, लगिदिनु ल त्यहाँसम्म।
ल, ए हुन्छ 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 दिदी, ल हस् ल हस्, thank you.
तिमीले साखु गएको छ अरे अझ
ए।
ल हस्, जाउँ है त।
अरे मान्छेले गयो बुवा माथि गइसक्यो, माथि गयो।
प्यासेन्जरलाई गरिदियो ड्रप है। अनि यो राइड पनि मेरो कम्प्लिट भयो। 195को थियो, 200 दिनुभएको थियो है। ल अब के गरौँ यार, कति बज्यो अहिले? 1:45 त भइसक्यो है। राइड गरौँ कि नगरौँ भइरहेको छ मलाई। ठ्याक्कै 2 बज्न लाग्यो, घर जाउँ भनेको रिक्वेस्ट उठिहाल्यो यार। ल ल एउटा रिक्वेस्ट हानिदिइहालौँ है त। बाटै उतै पर्छ क्या जानको लागि, अनि त्यस कारणले चाहिँ मैले यो राइड लिएर जान्छु भनेर उठाएको छु है त। अनि त्यसपछि चाहिँ अब सोच्नु पर्ला यार, घर जाउँ कि नजाउँ भइरहेछ मलाई, के गरौँ होला यार। आफू हो सचिन है? अँ आयो ब्रदर है, ल thank you. ल अहिले चाहिँ ठ्याक्क 2 बजेर 15 मिनट गएको छ। बिहान चाहिँ म राइड 8 बजे निक्लेको आज ठ्याक्कै है। अहिले चाहिँ ठ्याक्क 2 बजेर 2:15 भनौँ न, 2:15 जस्तो भएको छ। 2, 2:05 त्यस्तोमा भ्याएको। अब एकछिन मान्छे हेरेको त्यही पनि पाउँछ कि भनेर, अह मान्छे पाएन, त्यही भएर म चाहिँ घरै जाँदैछु है। घर नजिक पनि छ मेरो अब यहाँबाट। अनि त्यस कारणले गर्दाखेरि चाहिँ आज चाहिँ म राइड यति नै गरेको हो है। यहाँ चाहिँ अनलाइनमा चाहिँ 1660 सो गरेको छ होइन, तर मेरो अर्निङ भनेको चाहिँ लगभग 1800 नै हुन्छ है आजको। अब पेट्रोल सेट्रोल त अब 2-3 सयले हाले पुगिहाल्छ। आज म पेट्रोल हाल्दिनँ, अब डाइरेक्ट भोलि नै हाल्छु म। भोलि नै मजाले फुल हाल्छु। हिजो भर्खर फुल हालेको थिएँ मैले है।
अनि त्यही भएर खासै हाल्नु पर्दैन। अहिले मेरो पैसा कति छ म चाहिँ काउन्ट गरेर देखाउँछु है त। क्यास मात्रै मसँग कति छ भन्दाखेरि 500, 600, 700, 800, 900, 1000, ठ्याक्कै यहाँ 1000 रहेछ यार। अनलाइनमा चाहिँ मसँग ठ्याक्कै 780 छ अनलाइनमा चाहिँ है। लगभग 20 रुपियाँ कम 1800 नै हो आजको अर्निङ है। अनि आज फ्राइडे भएर पनि मजाको राइड छ। 17वटा राइड गरेँ मैले आज। 17वटामा अब 5वटा जति लङ राइड होला, अरू सबै सर्ट हो क्या, सर्टै सर्ट हानेको। सर्ट राइडमै फाइदा छ क्या। अनि अझै जाम नहुने ठाउँतिर राइड गऱ्यो भने त एकैचोटि जे होस् अर्निङ चाँडै हुन्छ है। मैले चाहिँ आज त्यस्तो गरेको थिएँ, अर्निङ चाँडै भएको थियो मेरो। छिटो छिटो जाम नहुने ठाउँमा हुन्छ नि यताउता एकदम छोटो छोटो मिठो राइडहरू कम्प्लिट गरेको थिएँ क्या। अनि 17वटा राइड गरेँ। अनि त्यही हो गाइज, आजको 6 घन्टाको अर्निङ भने चाहिँ मेरो 1800 हुन्छ है, 1800 भएको छ। अब पेट्रोल चाहिँ आज म हाल्दिनँ, 90 किलोमिटर जति कुदेको छु म। अब भोलि शनिबार है, भोलि शनिबार नि खतरा राइड हान्नुपर्छ, रोड खाली हुन्छ है। ल गाइज, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है भन्दै म बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog.